नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईको मोबाइलमा पनि यो फोन डाइलर छ? यदि तपाईले पनि आफ्नो श्रीमतीलाई अथवा आफ्नो इष्टमित्रलाई फोन कल गर्नको लागि आफ्नो मोबाइलमा रहेको यो फोन डाइलरको प्रयोग गर्नुहुन्छ भने अब चाहिँ तपाई एकदमै सावधान रहनुहोला, नत्र भने यो 2020 मा तपाईको पोल खुल्न सक्छ, यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइलमा रहेको यो फोन डाइलर भित्र लुकेको दुईवटा यस्तो सोच्नै नसक्ने खालको खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईले आफ्नो मोबाइलमा कुनै पनि व्यक्तिको फोन कल आउनु भन्दा पहिला नै यी दुईवटा खतरनाक गोप्य सेटिङलाई चेक गरेर बन्द गर्नु भएन भने त्यो अवस्थामा तपाईलाई कसले फोन कल गर्ने गर्छन् यी सबै कुराको जानकारी अरू कसैले थाहा पाउन सक्छ। र सँगसँगै यदि तपाईको श्रीमतीको मोबाइल नम्बर अथवा तपाईको गर्लफ्रेन्डको मोबाइल नम्बर त्यो व्यक्तिले थाहा पायो भने त्यो अवस्थामा तपाईमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू पनि पर्न सक्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो फोन डाइलर भित्र लुकेको यी दुईवटा खतरनाक गोप्य सेटिङलाई एकदमै सजिलैसँग बन्द गर्न सक्नुहुन्छ, त्यो पनि मात्र 1 मिनटमा। तर यसको लागि चाहिँ तपाईले आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो फोन डाइलर भित्र लुकेको यी दुईवटा खतरनाक गोप्य सेटिङलाई कसरी बन्द गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस्। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
OFF space NOW र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइलमा रहेको यो फोन डाइलर भित्र लुकेको यी दुईवटा खतरनाक गोप्य सेटिङलाई बन्द गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइलमा रहेको यो फोन डाइलरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो सेटिङको आइकनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अटो एन्सर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अटो एन्सर भनेर लेखेको छ र त्यसको साइडमा रहेको यो बटन तपाईको मोबाइलमा यहाँनिर अन देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एउटा कुरा बुझ्नु होला, यदि तपाईले आफ्नो मोबाइल फोन कुनै पनि यस्तो खालको ब्लुटुथ डिभाइससँग कनेक्ट गर्नु भएको छ भने त्यतिखेर तपाईको मोबाइलमा कुनै पनि व्यक्तिको फोन कल आयो भने त्यो फोन कल चाहिँ यहाँनिर अटोमेटिक रिसिभ हुन सक्छ, जस कारणले गर्दा तपाईको यताउति बसेका तपाईको साथीभाइले एकदमै सजिलैसँग सुन्न सक्छन् कि तपाईलाई कसले फोन कल गरेको थियो भनेर। त्यसै कारणले गर्दा तपाईले यो अप्सनलाई यहाँनिर बन्द गर्नु होला, यो बटनमा एकचोटि टच गरेर। र अब रहेको छ दोस्रो खतरनाक गोप्य सेटिङ, त्यसको लागि चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि लास्ट अप्सन देख्न सक्नुहुन्छ कल सेटिङ भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो कल फरवर्डिङ भन्ने अप्सनमा यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ चारवटा अप्सन देखाइरहेको छ। यदि तपाईको मोबाइलमा यहाँनिर यी चारवटा अप्सन मध्ये कुनै पनि अप्सनमा कुनै पनि व्यक्तिको मोबाइल नम्बर देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एउटा कुरा बुझ्नु होला, तपाईले कसले फोन कल गर्ने गर्छन् यी सबै कुराको जानकारी यहाँनिर जुन कुनै पनि व्यक्तिको मोबाइल नम्बर देखाउँदैछ त्यो व्यक्तिले एकदमै सजिलैसँग थाहा पाउन सक्छ। भन्नाले यदि तपाईको श्रीमतीले अथवा तपाईलाई कुनै केटीले फोन कल गर्यो भने त्यो अवस्थामा तपाईको श्रीमतीको अथवा त्यो केटीको मोबाइल नम्बर यहाँनिर जुन कुनै पनि व्यक्तिको मोबाइल नम्बर देखाउँदैछ त्यो व्यक्तिको मोबाइलमा अटोमेटिक जान सक्छ। त्यसै कारणले गर्दा तपाईले यहाँनिर यो अप्सनलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर यी चारैवटा अप्सन माथि एक एकचोटि टच गर्नु होला। जस्तै म चाहिँ यहाँनिर अलवेज फरवर्ड भन्ने अप्सनमा एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ बिचमा अफ रहेको छ, यहाँनिर एकचोटि टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईलाई कुनै पनि व्यक्तिले फोन कल गर्यो भने त्यो व्यक्तिको फोन कल अरू कुनै व्यक्तिको मोबाइलमा जाने छैन, जस कारणले गर्दा अरू कुनै पनि व्यक्तिले तपाईको मोबाइलमा कसको फोन कल आउने गर्थ्यो भन्ने कुराको जानकारी प्राप्त गर्न सक्ने छैनन्। साथीहरू यो रहेको थियो तपाईको मोबाइलमा रहेको यो फोन डाइलर भित्र लुकेको दुईवटा एकदमै खतरनाक गोप्य सेटिङहरू। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।